पुरा फ्यामिली यो चाहिँ।
तपाईँ इमोसनल नहुनु। एक छोरीले चाहिँ आज छोरीले गर्दा नै तपाईँहरूको नाम होइन सबै ठाउँमा फैलिएको छ, छोरीले गर्दा नै चिनिरहेको छ। तपाईँहरूकै सपोर्टले गर्दा आज सुजल यहाँसम्म पुगेको छ। अझ आगामी दिनमा अझै राम्रो काम गर्छन् सुजलले होइन?
बाबा भन्दैछ उसले है, भाइ भन्दैछ,
Bye. Ba ba bye.
बाबा भाइ
मम्मी
मम्मी मा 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 मा।
Ba.
अब अरूको छोराछोरीहरू होइन यताउति फोन कलहरू गर्छन्, नेट एक्सेस नभएको ठाउँमा पनि होइन, मेरो छोरीले गर्न सक्दैन, पिर त लागिहाल्छ, लाग्छ। उसले सामान्य नेट एक्सेस भएको ठाउँमा चाहिँ भिडियो कल गर्नसम्म चाहिँ सक्छ उसले होइन, अनि च्याटिङ गर्छ, हुन्छ त्यो। कति रोयो कति रोयो त्यो त बयान गरेर साध्य छैन।
अहिले आँसु नै अब सुकि नै,
हजुर, कति रुने होइन, रुने पनि एउटा सीमा हुन्छ, त्यस्तो चाहिँ हो। ठिकै छ।
अब त आँसु नै सुकि नै सक्यो होइन। यति राम्रो काम गरिरहनु भएको छ अहिले।
अब त केही छैन, एकदमै एकदम किन नरसाउने होइन, आमाको मन हो, जसरी पनि रसाइहाल्छ त्यो त। मेरो छोरी अब जे होस् हामीले बचाउन सफल भयौँ होइन। त्यसपछि चाहिँ 1.5 वर्ष भइसकेपछि ऊ चाहिँ मुख बोल्ने र कान सुन्न चाहिँ ऊ सक्दैन भन्ने चाहिँ डक्टरले डायग्नोसिस गरिसकेपछि प्रिम्याच्योर बेबी हो मेरो चाहिँ, महिना नपुगेर जन्मेको बच्चा हो होइन।
कति पछि थाहा?
अनि त्यसले गर्दाखेरि यसलाई अब फिडिङ गर्न पनि अलिकति समस्या थियो, प्रिम्याच्योर बेबी भएको कारणले। अब यसो दुधहरू चुहाउनु पर्थ्यो होइन, निचोरेर चुहाउनु पर्ने, त्यही मुटुमाथि ढुङ्गा राखी भने जस्तै होइन, जे जसो भए पनि हामीले चाहिँ सुख दुःख गरेर होइन छोरीलाई चाहिँ हामीले जसरी भए पनि स्कुलमा चाहिँ एडमिसन गऱ्यौँ 3.5 वर्षको उमेरमा है। कसै कसैले त यिनीहरूले पाप गरेर होला कुनै जुनीको भन्ने पनि अब भने।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ हामीसँग हुनुहुन्छ एकदम स्पेसल गेस्ट सुजल बमजीको मम्मी हुनुहुन्छ। धेरैजनाले डिमान्ड गर्नुभएको थियो उहाँको मम्मी चाहिँ किन मिडियामा आउनु भएन, खालि बुवा मात्र आइरहनु भएको थियो, बुवाले मात्र धेरै सपोर्ट गरेको देखिरहेको थियो र फाइनली उहाँ चाहिँ अहिले फ्री भएर आज चाहिँ मिडियामा आउनु भएको छ हामीसँग कुरा गर्नको लागि। र सो उहाँसँग आज हामी कुरा गर्नेछौँ र फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई अनलाइन टिभी नेपाल।
धन्यवाद यहाँहरूलाई नि।
हजुर त आउट अफ भ्याली जानुभएको थियो है,
हजुर, म चाहिँ बाहिर गएको थिएँ।
कहिले आउनुभयो?
म जे होस् 18 गतेतिर आइपुगेँ।
धेरैजनाले डिमान्ड गर्नुभएको थियो हजुरको होइन, सुजलजीको चाहिँ भिडियो आएपछि जहिले पनि उहाँको चाहिँ बुवा मात्र साथमा हुनुहुन्थ्यो, मम्मी खै भनेर मम्मीको नि इन्टरभ्यू चाहियो भन्नुभयो, तर तपाईँ धेरै लामो समयपछि मात्र मिडियामा आउनुभयो।
हजुर, अब बिचमा त थिएँ, छोरीको फिनालीसम्म म यतै थिएँ होइन। जे होस् मिडियामा चाहिँ आइनँ, किनभने अब मेरो चाहिँ अब 10 to 5 चाहिँ अफिस हुन्छ, त्यो कारणले चाहिँ म मिडियामा आउन नसकेको। बिचबिचमा चाहिँ म आउट अफ भ्याली पनि गइरहन्थेँ।
मिस एसईको चाहिँ तपाईँ फाइनलमा पनि हुनुहुन्थेन होइन?
म थिएँ।
ए हुनुहुन्थ्यो। सो आफ्नो छोरी चाहिँ फोर्थ रनर अपमा हुनुभयो होइन, उहाँ चाहिँ अब जित्न खोज्दा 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 पनि अलिकति चुक्नु भयो, तर केही पनि छैन, त्यो जितेको सराह नै हो।
हजुर, म थिएँ।
धेरैजनाले यति धेरै सपोर्ट गर्नुभएको छ, कस्तो लाग्छ हजुरलाई आफ्नो छोरीले यस्तो गर्दाखेरि चाहिँ?
खुसी नै लाग्छ होइन, यहाँहरू लगायत सम्पूर्ण दर्शकहरूको साथ सहयोगले गर्दाखेरि यो स्थानसम्म मेरो छोरी आइपुग्यो होइन। भिन्न क्षमता भए पनि जे होस् नर्मल बच्चाहरूसँग, नर्मल व्यक्तिहरूसँग जे होस् कम्पिटिसन गरेर यो स्थानसम्म आइपुग्दा एकदमै खुसी लागेको छ।
यस्तो हुन्छ नि त्यहाँ चाहिँ अब धेरैजना सबैजना सक्द नै हुन्थ्यो, जो बोल्न पनि सक्नुहुन्थ्यो, सुन्न सक्नुहुन्थ्यो, एकदम कन्फिडेन्ट लेभल सबैको हाई नै थियो। जब सुजलको पनि हामीले देखेको थियौँ त्यो टाइममा एकदमै हाई नै थियो, तर तपाईँलाई त्यो टाइममा बोल्न त मन लाग्यो होला, छोरीलाई यस्तो गर त्यस्तो गर भन्न त कस्तो मन लाग्छ, एउटा आमाको मन त हो है, तर आफूले भन्न पाएन, उसले सुन्न पनि सक्दैन, त्यो टाइममा चाहिँ कस्तो फिल हुँदो रहेछ मनमा?
त्यस्तो त अब मेरो छोरीले बिगार्छ कि के गर्छ कि भन्ने मनमा चाहिँ एकदम लागिरहेको थियो होइन। अरू त अब सबै नर्मल, अरू नर्मल बच्चाहरू जस्तै उसले चाहिँ गर्यो, सबै नर्मल आफ्नो साथीहरू जस्तै। जे होस् एउटा अब क्वेसनको एन्सर चाहिँ अब राम्रोसँग दिन सकेन, त्यतिखेर हामीलाई पनि फिल भयो। अलिकति आफैले सुनेर होइन आफैले एन्सर दिँदाखेरि अलि राम्रो दिन्थ्यो कि मेरो छोरी अब कान नसुनेर मुख बोल्ने नभएपछि चाहिँ उसलाई चाहिँ अलि समस्या भएको हामीले पनि फिल गऱ्यौँ।
जब अब सुजल बमजीको नाम लिनुभयो फोर्थ रनरअपमा, त्यो टाइममा चाहिँ कस्तो मोमेन्ट कस्तो हुँदो रहेछ एउटा मम्मीलाई?
त्यतिखेर त भनिहालेँ म नै हो कि भन्ने जस्तो नि लाग्यो कि म नै अब कम्पिटिसनमा गएको होइन, म नै एकदम जितेको जस्तो फिल भयो के, त्यस्तो भयो। मेरो छोरी अब के होला के होला, छोरीलाई भयो भएन त्यो आफ्नो ठाउँमा छ होइन, तर हामी नै एकदम के होला मेरो छोरीको के होला भनेर सबै गएको जति आफन्तहरू होइन एकदमै सुजल सुजल भन्ने चाहिँ भइरहेको थियो। पछाडिबाट पनि अब के होला के होला आफ्नो सपोर्टरहरू त्यस्तो भन्दै हुनुहुन्थ्यो। तैपनि जे होस् मेरो छोरी यो स्थानमा आयो, धेरै खुसी लाग्यो।
अब हजुरको पहिला पछिल्लो कुरा गरौँ है, हजुरहरूको चाहिँ कति वर्षमा बिहे भएको थियो हजुर?
बिहे त हाम्रो 20 वर्षमा भएको।
तपाईँको 20 वर्ष।
हजुर, 20 वर्षमा भएको।
कति वर्षको पछि चाहिँ
मेरो छोरी 22 वर्षमा जन्मियो, म 22 वर्ष हुँदा।
तपाईँ 22 वर्ष हुँदाखेरि ऊ जन्मियो, त्यही भएर हेर्दाखेरि दिदी बहिनी जस्तै धेरै एज ग्यापै नदेखिने।
हजुर हजुर। ए हजुर, अब यस्तै हो।
अब हुन्छ नि ऊ जन्मिँदाखेरि त अब यस्तो हुन्छ नि, अब आफ्नो छोरी जन्मिएपछि त एउटा रुनी कराउने आमा भन्दोस् भन्ने सबैको मनमा हुन्छ, सब हरेक आमाको मनमा हुन्छ आफ्नो छोरी जन्मिने बित्तिकै रुइदोस्, मम्मी भन्दोस्, आमा भन्दोस् भन्ने हुन्छ। तर त्यो टाइममा अब डक्टरको मुखबाट चाहिँ त्यो सुन्दाखेरि चाहिँ
होइन, यस्तो जन्मिँदाखेरि त यो खास होम डेलिभरी नै भएको होइन, हस्पिटलमा जन्मेको होइन। प्रिम्याच्योर बेबी हो मेरो चाहिँ, महिना नपुगेर जन्मेको बच्चा हो होइन। अनि त्यसले गर्दाखेरि यसलाई अब फिडिङ गर्न पनि अलिकति समस्या थियो। प्रिम्याच्योर बेबी भएको कारणले अब यसो दुधहरू चुहाउनु पर्थ्यो होइन, निचोरेर चुहाउनु पर्ने त्यस्तो थियो। त्यो गर्दा गर्दै अब हाम्रो अब स्याहार सुसार केयर राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मेरो छोरी अब जे होस् हामीले बचाउन सफल भयौँ होइन। त्यसपछि चाहिँ 1.5 वर्ष भइसकेपछि ऊ चाहिँ मुख बोल्ने र कान सुन्न चाहिँ ऊ सक्दैन भन्ने चाहिँ डक्टरले डायग्नोसिस गरिसकेपछि हामीले 1.5 वर्षमा उसको अन्य क्रियाकलाप हेर्दाखेरि यता डक्टरहरूले ऊ केही बजाउनु भयो, साइन दिँदाखेरि चाहिँ उसले खासै यताउति हेर्छ नि बच्चाले, त्यस्तो चाहिँ नगर्ने होइन।
कति पछि थाहा पाउनुभयो? 1.5 वर्ष
त्यस्तो हुँदाखेरि चाहिँ अब त्यसपछि हामी चाहिँ त्यहाँको धनगढीको डक्टरले चाहिँ हामीलाई इन्डियातिर रिफर गर्नुभयो। इन्डिया गयौँ हामी, त्यहाँ पनि ट्रिटमेन्ट सुरु भयो होइन। हुँदाखेरि त्यहाँको डक्टरले पनि भन्नुभयो तपाईँको बच्चाको यो चाहिँ सुधार हुन सक्दैन, अरू चाहिँ हुन्छ होला, हुन पनि सक्छ नहुन पनि सक्छ, तर यो कान सुन्ने र मुख बोल्न चाहिँ सक्दैन तपाईँको बच्चा। उसले चाहिँ भन्यो फुल्ली उसको चाहिँ कुन नर्भ चाहिँ यो सुन्ने नर्भ हुन्छ नि त्यो नै ड्यामेज भएको छ भनेर डक्टरले भनेपछि त्यसपछि फेरि काठमाडौँ पनि ल्यायौँ। अब बाबुआमाको मन न हो कतै भइहाल्छ कि भनेर होइन। यता पनि हामीले सम्पूर्ण यो कान्ति बाल हस्पिटलदेखि लिएर प्राइभेट क्लिनिकदेखि लिएर उहाँहरूको सम्पूर्ण ठाउँमा हामीले चाहिँ चेकअप गऱ्यौँ होइन। उहाँहरूले पनि त्यही भन्नुभयो। उसको ट्रिटमेन्ट हामीले 12 वर्षसम्म गऱ्यौँ। हेर्नुहोस् अहिले 16 वर्ष भयो मेरो छोरी, 12 वर्षसम्म हामीले हुन्छ कि मेरो छोरीको केही भनेर ट्रिटमेन्ट गर्दै गऱ्यौँ। तैपनि अझै कुनै डक्टरले केही भन्नुहुन्छ कि जसले जे भन्यो त्यहीँ पुऱ्याउने, जसले जे जुन राम्रो छ भन्यो त्यहीँ पुऱ्याउने हामीले गऱ्यौँ होइन। त्यो गर्दाखेरि पनि अब लास्टसम्म चाहिँ अब तपाईँको छोरीलाई प्रयास नगर्दा हुन्छ भनेर डक्टरले भनिसकेपछि तैपनि बिचबिचमा हामीले अब यसको कान नसुन्ने र मुख नबोल्ने भए पनि फर्दर यसको फ्युचरको लागि केही अब त गर्नुपर्छ हामीले, यस्तै छ भनेर हामीले त्यत्तिकै उ गरेर भएन होइन। त्यो कारणले गर्दाखेरि हामीले उसको फ्युचरकै लागि भनेर 3 साढे 3 वर्षमा चाहिँ हामीले स्कुल यसको चाहिँ एडमिसन गऱ्यौँ। सानै थियो त्यतिखेर, चाँडै गऱ्यौँ हामीले।
चाँडै गर्नुभयो।
तैपनि अब के हो, अब पढाइ अलिकति राम्रो होला होइन, समयमा पढ्ला भन्ने चाहिँ मनमा लाग्यो कि केही नभए पनि केही कुरा त सिक्ला नि भन्ने हिसाबले चाहिँ म त्यो ठाउँमा मेरो फिल्ड थियो, मैले चाहिँ त्यो स्कुलको बारेमा बुझेको थिएँ, बेला बेलामा म गइरहेको थिएँ होइन। त्यो कारणले उसलाई चाहिँ त्यहाँ एडमिसन गरेँ मैले। रामपुर मावि भन्ने हाम्रो डोटीमै छ, त्यहाँ राम्रो थियो। त्यहाँ चाहिँ उसले 1.5 वर्ष जति पढ्यो होइन। त्यसपछि हामीले बाह्र विषय ल्यायौँ। बाह्र विषय पनि मेरो फिल्ड थियो, फेरि ट्रान्सफर मेरो यतातिर भएको थियो। बाह्र विषयमा चाहिँ मैले उसलाई चाहिँ एडमिसन गरेँ। बाह्र विषयमा पनि 1.5 वर्ष जति पढ्यो, जे होस् 2 क्लास चाहिँ उसले त्यहाँ पास गर्यो। त्यसपछि चाहिँ हामीले काठमाडौँमा ल्याएर चाहिँ उसको अब एजुकेसन अगाडि बढायौँ होइन। अहिलेसम्म अब मध्यम खाले नै छ, अहिले एसईई दिएकी छिन् होइन। खुसी नै लागेको छ छोरीले। अरूको बच्चाहरू उसले भन्छ अब इक्जाम दिँदाखेरि कस्तो गर्यो, अब ऊ चाहिँ लेख्नमा अलिकति बिस्तारै लेख्छ, कसैले भनेको मान्दैन के, आफै बिस्तारै लेख्ने। छिटो लेख भन्दाखेरि अरू चाहिँ ठुल्ठुलो छ, कति बुढो बुढो छ, म चाहिँ सानो बच्चा छु, एसईई दिने देख्दैनौ भनेर भन्छ क्या यसले। त्यस्तो चाहिँ भन्छ हामीलाई चाहिँ भन्दाखेरि म चाहिँ सबभन्दा सानो हो आफ्नो क्लासमा भनेर भन्छ होइन। यसो हेर्दाखेरि भिन्न क्षमता भएको बच्चाहरू चाहिँ त्यस्तो अभिभावकहरूले ढिलै एडमिसन गर्ने अथवा स्कुलै अब नपठाउने, अब त्यस्तो ठाउँमा स्कुल पनि त्यो अनुसारको नहुन सक्छ, टाढा छ, आमा बुवाको मन न हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ स्कुलै नपठाइदिने होइन, टाढा मेरो बच्चा सक्दैन कि के हुन्छ कि भन्ने चाहिँ उहाँहरूको त्यस्तो फिल हुँदो रहेछ। हामीले चाहिँ त्यही त भन्दा भन्दै पनि त्यही मुटुमाथि ढुङ्गा राखी भने जस्तै होइन, जे जसो भए पनि हामीले चाहिँ सुख दुःख गरेर होइन छोरीलाई चाहिँ हामीले जसरी भए पनि स्कुलमा चाहिँ एडमिसन गऱ्यौँ 3.5 वर्षको उमेरमा होइन। यो चाहिँ उसको फ्युचर भविष्यको लागि नभए अहिले एसईई पनि दिन्थेन होला उसले। उसँगको बच्चाहरू लगभग धेरै पढ्ला, 6-7 मा पढ्दैछ उसको एजको, ऊभन्दा ठुलो मैले देखेँ। हामीसँगै डोटीमा बस्दाखेरि छिमेकी डेरा गरेर बस्नुहुन्थ्यो एकजना सरको बच्चा, ऊभन्दा 2 वर्ष जेठो हो होइन। उहाँहरूले चाहिँ मायाले गर्दाखेरि आफ्नो बच्चालाई छोड्न नसकेर हुन चाहिँ उहाँ जे होस् शिक्षामै हुनुहुन्थ्यो कि उहाँ चाहिँ त्यहाँको जिल्ला शिक्षामा चाहिँ हुनुहुन्थ्यो होइन, त्यहाँको स्टाफ त्यतिखेर चाहिँ सायद सुब्बा हुनुहुन्थ्यो जस्तो लाग्यो, अहिले त अधिकृत भइसक्नुभयो। उहाँको छोरालाई पनि उहाँले मायाले गर्दा कान्छो छोरो छोड्न सक्नु भएन, सँगै राखेर गर्दा ढिलो एडमिसन गर्नुभयो के। उहाँ चाहिँ सुपरभिजनमा उसको स्कुलमा जाँदाखेरि मेरो छोरीलाई देख्दाखेरि एकदमै खुसी हुनुभएछ। छोरीको प्रगति देख्दाखेरि एकदमै एक्टिभ भयो किन होइन, सब चिज ऊ गर्दाखेरि चाहिँ ए म्याडमको छोरी त यस्तो भयो, मेरो छोरालाई पनि एडमिसन गर्नु पर्यो भनेर उहाँले चाहिँ उसलाई देखेर मोटिभेट भएर आफ्नो बच्चालाई लगेर चाहिँ त्यो स्कुलमा एडमिसन गर्नुभयो के।
सुजलबाट त धेरैजना मोटिभेट भएको छ अहिले, होइन? अब झन् भिडियो पनि यति धेरै गइरहेको छ होइन।
हजुर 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 हजुर।
अब जब तपाईँले यति धेरै ट्रिटमेन्ट गर्नुभयो, कता कता लानुभयो, अझ बाहिर लगेर पनि यहाँ लिएर आउनुभयो, यहाँ पनि भएन भने सुन्नुभयो, जब जति गर्दा पनि भएन होइन, तपाईँले कति कोसिस त गर्नुभयो, एउटा मम्मी र बुवा भएपछि आफ्नो छोराछोरीको लागि त्यति गर्नै पर्छ, तपाईँले त्यो सबै गर्नुभयो, तर पनि अब सुजलले सुन्दिनँ भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो मनमा, एउटा आमाको मनमा त्यो दिनहरू अहिले सम्झिँदा नि आँखाहरू रसाउँछ कि रसाउँदैन?
किन नरसाउने होइन, आमाको मन हो, जसरी पनि रसाइहाल्छ त्यो त, अब भइहाल्छ त्यस्तो त कुरा, किन नहुने। एउटा छोरी हाम्रो समाजमा, समाजले हेर्ने दृष्टिकोण होइन, अब पहिला पनि भनिरहेको थियो यस्तो छोरी जन्मियो यसको लाठी या ऊ भन्ने समाजमा भइहाल्छ नि त्यस्तो कुराहरू होइन। तैपनि अब जस्तो भगवान्ले हामीलाई वरदान दियो त्यसैमा रमाउनुपर्छ, त्यसैलाई कसरी हामीले चाहिँ सहज रूपमा लिने त्यो चाहिँ हामीले त्यो हिसाबले लिनुपर्ने हुन्छ। हामीले त्यही हिसाबले आफ्नो छोरीलाई लियौँ र फर्दर छोरीको फ्युचरको लागि चाहिँ सोच्यौँ होइन। सोच्दाखेरि अहिले मेरो छोरी यो स्थानसम्म आइपुगिन्, अब यसपछि पनि हामी सकेसम्म आफ्नो भनौँ न सहयोग गर्ने नै छौँ। हामी नर्मल बच्चा पनि छ मेरो छोरा होइन, र भिन्न क्षमता भएको छोरी छ, यसमा हामी कुनै पनि जे होस् फरक गरेका छैनौँ। छोरा छोरी भिन्न क्षमता भएको सामान्य क्षमता भएको बच्चामा हामीले त्यस्तो केही फरक गरेका छैनौँ।
पक्कै पनि त्यसो गर्न पनि हुँदैन होइन। अनि सुन्नु, जब अब तपाईँको रिलेटिभ्स, अब फ्यामिली आफ्नै र छरछिमेकलाई यो कुरा थाहा भयो, जब सुजलले चाहिँ अब सुन्न सक्दैन, तपाईँको फर्स्टै छोरी हो, किनभने जेठी छोरी हो, बाबुपछि बाबुभन्दा अगाडि नानी नै भएको थियो होइन। जब आफ्नो फर्स्ट छोरी नै यो अवस्थामा छ भन्दाखेरि छरछिमेक र रिलेटिभ्सबाट चाहिँ कस्तो रेस्पोन्स आएको थियो हजुरलाई?
छरछिमेकी रिलेटिभ्सले त अब के भन्ने, समाजले पनि अब यस्तो मलाई त पछिसम्म अब भने नि अब आफ्नो बच्चा जस्तो छ त्यसैमा रमाउने हो होइन। पछि सामान्य नै लागिसकेको थियो। कसैले भन्दाखेरि ए अब यस्तो छोरी जन्मियो त्यसैमा पनि छोरी अब के गर्ने होला, कसै कसैले त यिनीहरूले पाप गरेर होला कुनै जुनीको भन्ने पनि अब भन्नेले भन्दै गर्छन् होइन। उनीहरूको पछाडि लाग्ने कुरो भएन। हामीले आफ्नो छोरीको बारेमा सोच्ने हो, छोरीलाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढाउने होइन, त्यो चाहिँ हामीले सोच्यौँ होइन। त्यो अनुसार अहिले चाहिँ हामीले फल पनि पाएका छौँ। मेरो छोरीको जति हामीले लाग्यौँ नि गऱ्यौँ होइन, त्यो अनुसार उपलब्धि चाहिँ मेरो छोरीले हासिल गरेकी छिन्। यसैमा एकदमै खुसी छौँ हामी।
त्यो यसो हुन्छ नि, हामीले जति हिम्मत गरे पनि अब बाहिरबाट चाहिँ ब्याक सपोर्टहरू चाहिँ राम्रो आएन भने कहिलेकाहीँ हामी डिमोटिभेट पनि हुन्छौँ। अब चाहिँ हजुर
मान्छे हो, हुन्छ होइन। कसैले भन्दाखेरि अब मेरो माइतीतिर पनि अब नातिनी चाहिँ यस्तो भयो भन्ने एकदमै पिर गर्नुभयो कि उहाँहरूले होइन। म भन्थेँ यस्तो बच्चाहरू छ, अब यिनीहरू पनि यिनीहरूको अवसर दिएपछि होइन, यिनीहरूलाई गरेपछि नगर्न सक्ने केही पनि छैन भनेर म उहाँहरूलाई भन्थेँ होइन। चिन्ता लिनुपर्ने केही पनि छैन। मेरो छोरी चाहिँ अरू कान सुन्दैन, मुख बोल्दैन, अन्य क्रियाकलाप त सामान्य व्यक्तिभन्दा कम छैन मेरो छोरीको होइन। जे होस् घरमा गर्ने क्रियाकलापहरू पनि मेरो छोरीको एजमा गर्ने जो नर्मल बच्चाहरू छ नि त्यो क्रियाकलाप सामान्य गर्छिन् उनले हैन। घरको कामहरूमा सघाउनेदेखि लिएर सबै कामहरू उसले गर्छे। त्यसले गर्दा ऊ चाहिँ आफ्नो जीवन चाहिँ राम्ररी जिउन सक्छ भन्ने मलाई लागिरहेको थियो।
हजुर, पक्कै पनि। अब अहिले चाहिँ जतिजनाले पनि हेरिरहनु भयो होला यो भिडियो, जब सुजलले अहिले यति प्रगति गरिरहेको छ, उसको बारेमा यति राम्रो पोजिटिभ रेस्पोन्स आइरहेको छ, जति पनि जनाले पहिला भन्नुहुन्थ्यो नि तिमीहरूले चाहिँ गल्ती गर्यो, केही पाप गरेर यस्तो जन्म्यो भन्छ, उहाँहरूलाई त एकदमै राम्रो एन्सर पाउनु भएको छैन। यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो उहाँहरूले अब अरूको बच्चाहरू पनि छ हैन, यस्तो भिन्न क्षमता भएको, अब मेरो बच्चा पनि भयो, अब भयो भन्दैमा हामीले चाहिँ नैराश्यता लिनुपर्ने कुनै ऊ छैन। उनीहरूले भन्दैमा उनीहरूको पछाडि लाग्ने पनि होइन हामीले हैन। आफ्नो बच्चा जस्तो छ त्यसलाई स्वीकार्ने हो, त्यसैमा रमाउने हो, त्यसैको बारेमा सोच्ने हो, उसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यो चाहिँ हामीले सोच्यौँ हैन। उनीहरूले भन्दैमा म चाहिँ उनीहरूको कुरामा लाग्दैन। हेर्नुहोस्,
कहिले हजुरको मनमा यस्तो आएन सुजलले हुन्छ नि मम्मी भन्दोस्?
त्यो त किन नलाग्ने, लगाइहाल्छ। अब अरूको छोराछोरीहरू होइन यताउति फोन कलहरू गर्छन्, नेट एक्सेस नभएको ठाउँमा पनि होइन, मेरो छोरीले गर्न सक्दैन, पिर त लगाइहाल्छ, लाग्छ। उसले सामान्य नेट एक्सेस भएको ठाउँमा चाहिँ भिडियो कल गर्नसम्म चाहिँ सक्छ उसले होइन, अनि च्याटिङ गर्छ, हुन्छ, त्यो भइहाल्छ। आमा बुवालाई त्यस्तो त लगाइहाल्छ।
अब तपाईँ झन् आउट अफ भ्याली हिँडिरहनुहुन्छ होइन, अब उसलाई पनि त आफ्नो मम्मीसँग कति कुरा गर्न मन लाग्छ, कति कुरा सेयर गर्न मन लाग्छ, हजुरलाई पनि म आज यहाँ आएको छु भनेर सेयर गर्न मन लाग्छ।
हजुर हजुर, हुन्छ,
जब ती कुराहरू चाहिँ आफ्नो छोरीसँग सेयर गर्न पाउँदैन होइन,
हजुर। सामान्य त उसले बुझ्नेसम्म चाहिँ गर्छु, धेरै बुझ्दिनँ होइन। जे होस् सामान्य चाहिँ उसलाई भन्छु, उसले पनि भन्छ मलाई सामान्य कुराहरू चाहिँ। अब जति गर्नुपर्ने, जति सेयर हुनुपर्ने होइन, त्यो चाहिँ उसलाई बुझाउन सक्दैनौँ, उसले पनि हामीलाई अब भन्न सक्दैन भनौँ न केही कुराहरू। त्यो हो। अब मनमा त अब अलिकति नराम्रो त लागि नै हाल्छ होइन, त्यसैले अब सामान्यमा लिनुपर्छ।
अहिले पनि लाग्दैन हजुरले अझै सुन्छ कि पछि गएर यो बोलिहाल्छ कि भन्ने?
त्यो त लाग्छ, किन नलाग्ने। कसैले के भन्छ देख्दाखेरि पनि यसो न जता गयो, यसो पिकनिकहरूमा गयो, यसो ग्यादरिङमा गएछ भने नथाहा पाएको होला, ए फलानु मन्दिरमा लगेपछि त बोल्छ नि, फलानु ठाउँमा लगेपछि त बोल्छ नि भनेर उनीहरू भन्छ के। भन्दाखेरि कतै साँच्चै हो कि भन्ने पनि आफ्नो मनमा लाग्छ होइन। तर त्यस्तो कुराहरू मलाई लाग्छ पोसिबल छैन त्यो कुरा।
ए तपाईँले भर्खरै भन्नुभयो अब यस्तो फ्रेन्डहरूमा गेट टुगेदर पिकनिकहरू हुन्छ, अब तपाईँकै छोरी भयो, तपाईँको फ्रेन्डको रिलेटिभ्सको छोरीहरू पनि सबैजना आउँछ, जब उनीहरू चाहिँ पुरै इन्जोय गरेर आउँछ, बोलिरहेको हुन्छ, आफ्नो छोरी चाहिँ साइडमा बसिरहेको हुन्छ चुप लाएर, त्यो टाइममा चाहिँ एउटा मदर भएपछि चाहिँ कस्तो मनमा पर्न जाँदो रहेछ?
त्यो त अब अलिकति आफूलाई चाहिँ मनमा त लागिहाल्छ, हेर्नुहोस् अलिकति नराम्रो त लागिहाल्छ होइन। मेरो छोरी पनि अब सामान्य बोल्न सक्ने, मुख बोल्न सक्ने भइदिएको भए चाहिँ यिनीहरूको उसमा चाहिँ रमाउन सक्थ्यो। रमाउन त रमाउँछ, अरू जस्तो छैन मेरो छोरी, एकदम कोअपरेटिभ छ, सबैसँग घुलमिल हुन सक्छ होइन। जे होस् आफ्नो सक्दो चाहिँ गर्छ के, उनीहरूको जति ऊ सुन्ने र ऊ गर्ने जति नसके पनि आफ्नो भ्याएसम्म चाहिँ उसले एकदमै गर्न खोज्छ होइन। तर आफूलाई त लागिहाल्छ अलिकति। अब सब नाचिरहेको हुन्छ, ऊ नाच्न खोजिरहेको हुन्छ होइन। अब कान सुन्दैन, गीत एकातिर हुन्छ, उसको एकातिर हुन्छ होइन, त्यो नि हुन्छ। कहिलेकाहीँ मेरो छोरी चाहिँ अब कान सुन्ने भइदिएको भए अहिले यस्तो हुन्थेन होला भन्ने लाग्छ। तर उसले प्र्याक्टिस गर्छ कि यो गीतहरू गन्दै स्टेपहरू प्र्याक्टिस गरेको गीतमा त उसले राम्रोसँग मिलाउँछ। अहिले जति नै नाचिरहेछ नि उसले भनेको हेर्ने अनि उसको स्टेप गर्ने, त्यो स्टेप अनुसार चाहिँ उसले नाच्छ। कति अब दर्शकहरूले पनि होइन कमेन्टमा लेख्नु भएको छ, उसले चाहिँ राम्रो नाच्छिन्, कान नसुनेर कसरी नाच्छिन् त भनेर भन्नुभएको छ होइन। उहाँहरूलाई पनि भन्न चाहन्छु म, दर्शकहरूलाई सम्पूर्णलाई, मेरो छोरी चाहिँ स्टेप गनेर चाहिँ भिडियो हेर्ने, त्यसपछि उसको स्टेप गर्ने, स्टेप अनुसार गनेर मनमा नै गर्ने, त्यो अनुसार स्टेप चालेर चाहिँ त्यसरी चाहिँ पछि ब्याक म्युजिक बजाउँदाखेरि, म्युजिक भनेको हामी कान सुन्नेको लागि मात्रै हो, हाम्रो बाहिरको रमाइलो उसको लागि केही पनि होइन। उसले त्यो अनुसार चाहिँ स्टेप मिलाउँछ र बाहिर हामीलाई चाहिँ मिलेको जस्तो लाग्छ के, त्यस्तो मात्रै हो उसको।
यस्तो जब त्यो अब अरूहरूबाट अलिकति अब जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ त आफै आउँछ नै होइन, त्यो कुनै उसमै छैन। त्यसमा त कहिले तपाईँ अब यस्तो एकान्तमा बस्दाखेरि रुनु भावुक हुनुभएको त्यस्तो मोमेन्ट छ हजुरको?
त्यस्तो त भइहाल्छ, कति रोयो कति रोयो, त्यो त बयान गरेर साध्य छैन।
अहिले आँसु नै अब सुकिनै।
हजुर, कति रुने होइन, रुने पनि एउटा सीमा हुन्छ, त्यस्तो चाहिँ हो।
ठिकै छ।
अब त आँसु नै सुकिसक्यो होइन, कति राम्रो काम गरिरहनु भएको छ अहिले।
अब त केही छैन, एकदमै एकदम यो त हर्षको आँसु हो। हेर्नुहोस् भन्नु, मेरो छोरी यो अहिले यो स्थानसम्म आयो होइन। जे होस् पार्टिसिपेन्ट भए पनि म चाहिँ एकदम खुसी भएँ। उसले त्यो नर्मल बच्चाहरूसँग होइन कम्पिटिसनमा जब आयो, मैले सोचेँ मेरो छोरी त्यतिखेर नै विनर भए जस्तो मैले फिल गरेँ आफूले होइन। उसले आँट गर्यो, उसको इच्छा अनुसार नै हो, उसले आँट गर्यो। हामीले ल जबरजस्ती गरेर त हुन्थेन होइन। उसले चाहिँ आँट गर्यो, म यो ठाउँमा जान्छु है बाबा मामु भनेर भनेपछि हामीले पनि नाइ भन्न सकेनौँ छोरीको इच्छालाई। ल ठिकै छ, गरे गर्ली नगरे नगर्ली, केही छैन, पार्टिसिपेट हुन्छ, केही छैन, उसको चित्त बुझाउने हो भनेर हामीले पहिला त्यो सोचेका थियौँ होइन। जे होस् मेरो छोरी कम्पिटिसनमा आयो, यो नै एकदम खुसी लागेको छ।
जब तपाईँले त्यहाँ पठाउनु भयो नि, अब त्यो ठाउँमा पठाउँदाखेरि त अनेक थरी कुरा आयो होला, किन पठायो, पठाउनु ठाउँै होइन भन्ने आयो होला पक्कै पनि।
त्यस्तो अब सबैले भने अब यस्तो चाहिँ अब सबै उसको साथीहरू पनि थिए, पछि त हेल्प गरे होइन। पहिला चाहिँ यस्तो बच्चा आउनुभएको छ भनेर फेसन इराको एकजना सरले चाहिँ अब भन्नुभयो होइन। भन्दाखेरि चाहिँ सबै पार्टिसिपेन्टहरू चकित परेर उसलाई हेर्ने यताउति सुरुमा चाहिँ गर्नुभयो। पछि त नर्मल उहाँहरूले पनि एकदम सहयोग गर्नुभयो मेरो छोरीलाई होइन। ऊ चाहिँ रमाउँछ अहिले पनि। सबैभन्दा माया गर्ने साथी को त भनेर भन्दाखेरि उसले त्यो फेसन इरामा उसमा फेसन इराको पार्टिसिपेन्टहरूमा सबैभन्दा चाहिँ मलाई माया गर्ने चाहिँ पाएँ भनेर उनले भन्छन् होइन। एकदम माया गर्नुभयो उहाँहरूले, सहयोग पनि गर्नुभयो होइन। उहाँहरू जत्तिकै कम्पिटिसनमा आयो, एउटा दुइटा भनिहाले कमजोरी, मुख नसुन्ने होइन, अनि कान नबोल्ने नसुन्ने, मुख नबोल्ने भएको कारणले केही चाहिँ ऊ चाहिँ ब्याक भयो होइन। त्यसमा भए तापनि हामीलाई केही छैन, एकदम हामी खुसी नै छौँ, ह्याप्पी छौँ होइन यो कुरामा। जे होस् कम्पिटिसनमा आयो, यही ठुलो कुरा हो। मेरो छोरी अहिले चाहिँ सम्पूर्ण भिन्न क्षमता भएको बच्चाहरूको चाहिँ होइन जे होस् प्रेरणाको स्रोत भएकी छिन्, यही खुसी लागेको छ।
साँच्चै तपाईँको कुरा सुन्दाखेरि चाहिँ मेरै आँखा पनि रसायो है। कति सपोर्ट गर्नुहुँदो रहेछ आफ्नो छोरीलाई, कति माया गर्नुहुन्छ भने तपाईँको यो कुराले नै, तपाईँले गर्नुभएको व्यवहारले नै थाहा हुन्छ है। तर हाम्रो समाजमा चाहिँ कति त डेभलपै भएको छैन, आफ्नो छोरी यस्तो छ भनेर कतिले चाहिँ लुकाएर राख्नु भएको छ होइन, देखाउनु पनि भएको छैन, बाहिर आउनु पनि दिएको छैन। यो कुरामा चाहिँ हजुर के भन्नुहुन्छ?
सम्पूर्ण भिन्न क्षमता भएको अभिभावकलाई म के भन्न चाहन्छु भन्दा अवसर पाएपछि पक्कै पनि गर्न सक्छन्। मुख नबोल्ने होइन, कान नसुन्ने भन्दैमा हाम्रो बच्चाहरू केही गर्न सक्दैनन् भनेर हामीले आत्मग्लानि गर्नुभन्दा उहाँहरूलाई समयमा नै अवसर प्रदान गर्नुहोस्, यही नै सबैभन्दा राम्रो कुरा हुन्छ। उनीहरूले पनि गर्न सक्छन्, आफ्नो आफू जिउन सक्छन् सजिलै। थप बर्डनको रूपमा नलिनुहोस् हाम्रो भिन्न क्षमता भएको बच्चालाई। मैले पनि अब यही थप बर्डनको रूपमा लिएर होइन, अनि मैले चाहिँ अवसर प्रदान नगरेको भए मेरो पक्कै पनि मेरो छोरी यो स्थानमा आउँथेन होला। हामीले चाहिँ नर्मल बच्चा पनि हामीले अवसर प्रदान नगरेको खण्डमा आउँदैनन् पक्कै पनि। उहाँहरूले के गर्नुहुन्छ, यो बच्चा चाहिँ गर्न सक्छ भनेर बढी चाहिँ नर्मल बच्चाहरूलाई अगाडि लानुहुन्छ, ऊ बच्चालाई ब्याकै गर्नुहुन्छ। दुई तिनजना बच्चा भएको उसमा पनि यसले गर्न सक्दैन भन्ने चाहिँ उहाँहरूको सोचाइ त्यस्तो हुन्छ। तर सम्पूर्ण भिन्न क्षमता भएको अभिभावकलाई म के भन्छु, गर्न सक्छन् मजाले, अवसर दिनुहोस्, लुकाएर नराख्नुहोस् होइन। उहाँहरूको फर्दर फ्युचरको लागि पनि सोच्नुहोस् यहाँहरूले, यही म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
उसले चाहिँ के अरे भाइ र बुवाको नाम लिनुहुन्छ है, एकचोटि सुन्न पाए हुन्थ्यो हामीले।
हजुर, नाम
बुवा र भाइ भन्नुहुन्छ नि उहाँले, त्यो
हजुर, ए बाबा भन्दैछ उसले, भाइ भन्दैछ, बाबा भाइ,
मम्मी
मम्मी मा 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 मा। त्यो वर्ड चाहिँ अलिकति गाह्रो हुँदो रहेछ उसलाई होइन, अनि त्यसले गर्दा।
बुवा भन्न चाहिँ उसले अलिक धेरै कम्फर्ट हुनुहुन्छ उहाँले, बुवा मजाले भन्छ, मम्मी भन्ने चाहिँ अलिकति अकमकाएर उ गरेर भन्नुहुन्छ है।
हजुर, हजुर, मम्मी, हजुर हजुर
बुवा चाहिँ मजाले भन्नुहुन्छ, जब आमा भन्नु चाहिँ अलिकति उ गर्नुहुन्छ, त्यो टाइममा चाहिँ कस्तो लाग्छ मनमा एउटा?
हजुर।
मम्मीको हिसाबले मेरै मन भइसक्यो है।
त्यो त लगाइहाल्छ, त्यो त किन नलाग्ने होइन। अब उसले चाहिँ अब बाबा भन्ने वर्ड चाहिँ उसलाई सजिलो लाग्छ, यो लिपले पनि उसलाई चाहिँ ऊ सपोर्ट गर्छ। बाबा भन्दा मम्मी भन्दा अलिकति गाह्रो हुन्छ होइन, लाग्छ आफ्नो छोरीले।
भाइ पनि भन्छ।
त्यही त भाइ पनि भन्छ होइन, भनिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ, किन नलाग्ने एउटा मम्मीलाई होइन। सबैभन्दा ठुलो मम्मी कुरा हो, मम्मी जस्तो ठुला त ठुलो केही पनि हुन सक्दैन होइन, जसको पनि त्यही हो, लाग्छ।
कुराहरू चाहिँ के के गर्नुहुन्छ तपाईँहरू? अब तपाईँ त धेरै यो साङ्गीतिक यो बुझ्नु पनि हुन्न है, अब हजुर त एकदमै बिजी पनि हुन्छ, आफ्नो काममा पनि जानु पर्यो, काम नगरिकन माम कसरी खाने त्यो पनि एकदम ठुलो कुरा हो, आफ्नो काममा पनि ध्यान दिनुपर्छ।
हजुर हजुर।
टाइम मिलेको बेला चाहिँ हजुर कसरी कुरा गर्नुहुन्छ, के के भन्नुहुन्छ?
टाइम मिलेको बेला अब कहिलेकाहीँ अब रमाइलो कुराहरू पनि गर्छे होइन, टिभी हेर्छे, त्यसको कुराहरू पनि सेयर गरिरहेको हुन्छ, यस्तो छ यस्तो छ भनेर। इन्डियन सिरियलहरू पनि हेरिरहेको हुन्छ, त्यसको बारेमा भन्छे। कहिलेकाहीँ आफ्नो पुरानो डोटीको घरको बारेमा कुरा गर्छे, कहिले होस्टेलकै बारेमा साथीहरूको बारेमा पनि गर्छे उसले होइन।
अहिले भर्खरै के गर्नु पऱ्यो भने हजुर कसरी गर्नुहुन्छ?
हजुर। उसलाई चाहिँ यो इसारा गरेरै गर्ने हो, उसलाई इसारा गरेर गर्ने हो।
केही सोध्नु इसारै गर्नु
अनि कहिलेकाहीँ चाहिँ अब कहिले हामी सोध्छौँ नि त, अब मनमा लाग्छ होइन, के पढ्ने भविष्यमा भनेर उसलाई लेखेर दिँदाखेरि के यो बन्ने हाम्रो हुन्छ नि। कहिलेकाहीँ डक्टर लेखेर दिँदाखेरि तिमीहरूको दिमाग छैन, डक्टर पढ्ने छ हामी जस्तो बच्चाको लागि भनेर भन्छ क्या छोरीले।
सिधै उहाँले यस्तो भन्नुहुन्छ? ओ my God,
त्यस्तो भन्छ, त्यस्तो भन्छ। हाम्रो यो भिन्न क्षमता भएको बच्चाहरूको लागि होइन, बहिराको लागि जे होस् हाम्रो चाहिँ यो डक्टर पढ्ने चाहिँ अहिलेसम्म हाम्रो उपलब्धता छैन होइन, त्यसैले दिमाग छैन तिमीहरूको भन्छ भन्न चाहिँ।
कति सानो हुनुहुन्छ तर उहाँ यति धेरै बुझ्नुहुन्छ है।
हजुर हजुर। बुझ्छ ऊ सानैदेखि एकदम ज्ञानी नै थिए होइन, सानोमा पनि गाउँमा पनि ज्ञानी नै थियो ऊ। त्यस्तो धेरै चकचक गर्ने यताउति थिएन। पहिले सानैदेखि उसले घर सफा गर्ने र लुगा पटाउने काम चाहिँ उसको थियो हेर्नु, सानै हुँदाखेरि पनि होस्टेलबाट आउँथे होइन, 5-6 वर्ष हुँदा पनि उसले राम्रोसँग लुगा पटाउने अनि कोठाहरू मिलाउने उसले गर्थ्यो। अहिले चाहिँ अलिकति अब यो मोबाइलतिर अलिक बढी ध्यान दिन्छ, टिभीतिर ध्यान दिन्छ होइन।
अब आफ्नै भिडियो आउँछ है, हेर्न मन लागिहाल्छ।
हजुर, आफ्नै भिडियो आउँछ, प्रत्येक पटक त्यही भिडियोहरू हेर्छे होइन, कति लाइक भयो, कतिले कमेन्ट गरे, कतिले के गरे, सबै उसले सेयर गर्छे, देखाउँछे। कसैले अब धेरै जसोले राम्रै सबैले राम्रो लेख्नु भएको छ होइन।
आँखाको बारेमा पनि आउँछ,
आँखाको बारेमा म्याक्सिमम् आँखाको बारेमा आउँछ छोरीको।
कस्तो लाग्छ त्यो टाइममा छोरीको आँखा ऐश्वर्या राईसँग दाजिरहेको हुन्छ है?
खुसी नै लाग्छ, ऊ पनि एकदम रमाउँछ, सबैभन्दा राम्रो चाहिँ आँखा भनेर लेखिरहेको हुन्छ होइन। खुसी मान्छे उसले पनि, हामीलाई पनि खुसी लाग्छ।
के छ उहाँले?
एउटा न एउटा वरदान त भगवान्ले दिएकै हुन्छ होइन, त्यो वरदान मेरो छोरीलाई चाहिँ आँखामा दियो जस्तो नि लाग्छ मलाई।
हजुर, के बन्छु भन्नुहुन्छ उहाँले?
उसले चाहिँ अहिले अब पहिला त म पढ्छु होइन, पढ्ने अनि टिचिङ पनि गर्छु म, त्यसको साथसाथै मलाई चाहिँ धेरै इन्ट्रेस्ट भनेको यो कलाकारितामा छ भनेर भन्छ, ऊ कलाकार चाहिँ बन्छु म भन्ने उसको एकदम इन्ट्रेस्ट छ।
तपाईँले यो कलाकारी क्षेत्रमा देख्नु भएको छ छोरीको भविष्य?
भविष्य मैले देखेको छु, उसले मजाले गर्न सक्छिन्, मजाले एकदम इन्ट्रेस्ट पनि छ उसलाई चाहिँ। यो चिज अब जस्तै त्यहाँ आयो नि कुनै गीतको, ल है यसमा डान्स गर, मेहनत गर भनेर उसलाई चाहिँ भनेछ भने उसले ठ्याक्कै स्टेप मिलाइरहेको हुन्छ एकैछिनमा। उसलाई आँखाले देख्नु पर्यो, कानले सुन्ने कुरा ऊ चाहिँ पछि छे, जे होस् आँखाले देखेको कुरा यति छिटो क्याच गर्छ उसले, त्यसले गर्दाखेरि चाहिँ उसले गर्न सक्छ भन्ने मलाई चाहिँ एकदमै आत्मविश्वास छ।
यस्तो भिन्न छोरी पाउनु भएकोमा चाहिँ तपाईँ के भन्न चाहनु? अब सुजलले त सुन्दिनँ पक्कै पनि, हाम्रो आम दर्शकहरूले त सुन्नुहुन्छ है, छोरीलाई चाहिँ स्पेसली के भन्न चाहनुहुन्छ?
छोरीलाई के भन्न चाहने, अब छोरीले अब अहिलेसम्म आइन् होइन, यसको लागि छोरीलाई धन्यवाद धेरै होइन। हाम्रो चाहिँ इज्जत बढाइदिन्, इज्जत ठुलो पारिदिन् छोरीले होइन, यो पनि भएको छ। अहिले चाहिँ हामी छोरीको नामले, सुजल बमको नामले चिनिएका छौँ, आमा बाबा पुरा फ्यामिली। यो चाहिँ
तपाईँ इमोसनल नहुने, एक छोरीले चाहिँ आज छोरीले गर्दा नै तपाईँहरूको नाम होइन सबै ठाउँमा फैलिएको छ, छोरीले गर्दा नै चिनिरहेको छ, तपाईँहरूकै सपोर्टले गर्दा आज सुजल यहाँसम्म पुगेको छ। अझ आगामी दिनमा अझै राम्रो काम गर्छन् सुजलले होइन?
गर्छ भन्ने मैले विश्वास लिएको छु। मेरो छोरीले आज हामी चिनिन पुगेका छौँ, जो सुजल बमको मम्मी बाबा भनेर होइन, जो कि अब पहिला भन्थे फलानुको छोरा फलानुको छोरी भनेर भन्थे, अहिले चाहिँ यसो बजारमा जाँदाखेरि पनि ए भाइरल भएको सुजल बम छ नि उसको मम्मी जस्तै देखेँ हिजो नै भन्। अस्ति मैले शनिबार स्याटरडे चाहिँ इन्टरभ्यू दिएँ होइन, त्यो दिन बित्तिकै उता बजारमा जान बित्तिकै मलाई के भने ए कता देखेँ जस्तो लाग्यो, जे होस् हाम्रो सुदूरपश्चिमकै हुनुहुन्थ्यो कि उहाँ चाहिँ, हुन कता इन्टरभ्यूमा देखेँ जस्तो लाग्यो सेम, उहाँले भन्न सक्नु भएन छ होइन। पछि चाहिँ मैले यसो न ऊ गर्दै गर्दाखेरि बोल्न आइहाल्नुभयो कि उहाँ सुजल बमको मम्मी हो भनेर भने तपाईँको इन्टरभ्यू हेरेको थिएँ मैले आज बिहान मात्रै भनेर भन्नुभयो कि जो छोरीको नामले बजारमा हिँड्दाखेरि पनि अहिले चाहिँ ए एउटा भाइरल भएको छ नि निलो आँखा भएको उसको मम्मी जस्तै लाग्यो, पछाडिबाट भन्छन् कि उनीहरूले उसकै बाबा जस्तो लाग्यो भनेर, त्यतिखेर एकदमै खुसी लाग्छ। अहिले आफ्नो घर परिवार होइन सारा अब नेपालदेखि विदेशसम्म चाहिँ मेरो छोरीलाई चिन्न सक्ने भएका छन्, यो अहिले भाइरल भएको छ होइन। यहाँहरूको साथ सहयोग, दर्शकहरूको पनि साथ सहयोगले गर्दाखेरि मेरो छोरी यो स्थानमा आयो, धेरै नै खुसी लाग्छ होइन।
एउटा हक त बन्छ नै तपाईँहरू दुईजनाको, गरिदिइहाल्नुहोस् न त।
हजुर एकदमै, हजुर
माया, कति माया। अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? ती देश विदेशदेखि हेरिरहनु भएको छ, सुजललाई सपोर्ट गरिरहनु भएको छ, साथै तपाईँको अब हस्बेन्ड सुजलको बुवालाई पनि धेरै राम्रो राम्रो कमेन्ट आएको छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ।
हजुर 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 हजुर।
एउटा बुवाले गर्नुपर्ने कर्तव्य भन्दा नि माथिल्लो लेभलमा गएर उहाँले गर्नुभएको छ है, के भन्न चाहनुहुन्छ?
अब उहाँले पनि आफ्नो अब छोराछोरी भएपछि आफ्नो कर्तव्य अब निभाउनु भएको छ, त्यसमा पनि उहाँ चाहिँ अब जे होस् मभन्दा नि धेरै सहयोग गर्नुभएको छ छोरीको लागि। यो स्थानमा ल्याउनलाई उसको बाबाको एकदमै महत्त्वपूर्ण ठुलो हात रहेको छ होइन। र यहाँहरूको च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, साथसाथै हाम्रो देश विदेशबाट हेरिराख्नु भएको हाम्रो दर्शकहरूलाई पनि यहाँहरूले गर्दाखेरि मेरो छोरी यो स्थानमा आइपुगेको छ। भविष्यमा पनि मेरो छोरीको लागि अझ यहाँहरूको साथ सहयोग रहनेछ भन्ने आशा अपेक्षाका साथ यहाँहरूले चाहिँ यो स्थानमा पुगाइदिनु भयो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई धन्यवाद। धन्यवाद सबैलाई भनेकी छ मेरो छोरीले नि।
Thank you so much ma'am है, धेरै खोज्नु पऱ्यो हजुरलाई, खोज्दा खोज्दा हजुर फाइनल्ली आज आउनुभयो, कुरा गरिदिनु भयो, आफ्नो मनमा लागेको कुरा सेयर गरिदिनु भयो, कति कुरा हामीलाई थाहा थिएन त्यो कुरा सबै सेयर गर्नु, त्यसको लागि धन्यवाद छ हजुर।
हजुर यहाँहरूलाई पनि धन्यवाद, यहाँको टिमलाई धन्यवाद। हस्।